नमस्कार सबैजनालाई। म चाहिँ निराजन ढकाल, अब छम्बुक ब्याङ्क अथवा जेबी ब्याङ्कको कर्मचारी। अब धेरैजनाले सोध्नुहुन्छ है, अब यो चाहिँ आज चाहिँ कामको बारेमा भने धेरैजनाले चाहिँ ब्याजको बारेमा सोध्नुहुन्छ। छम्बुक ब्याङ्कको चाहिँ ब्याङ्कले भनेको अनुसारले ब्याजदर भनेको चाहिँ 10% देखि 15% हो हुन चाहिँ है। अब सबैजनाले तपाईँहरूले भन्न चाहिँ 10% देखि 15% भन्नुहुन्छ, तर आउँदाखेरि चाहिँ 15%मा आउँछ भन्नुहुन्छ है। अब ब्याजदर बढी आउने कारणहरू छ, त्यो कारणहरू चाहिँ मैले हजुरहरूलाई भन्छु। नयाँ भर्खर इपिएस एक्जाम दिएर E9मा आउनु भएको छ, उहाँहरूको चाहिँ 1 वर्ष अथवा 2 वर्षभन्दा एकदम कम छ कोरियामा भने उहाँहरूको चाहिँ 15% नै आउँछ। किन भन्दा ब्याजको निर्धारण चाहिँ हजुरको क्रेडिट स्कोर, जुन चाहिँ कोरियन सरकारले कोरियामा कति हजुरहरू बस्नुभयो, कति कमाउनु भयो, कति खर्च गर्नुभयो, त्यसको आधारमा चाहिँ अलिअलि बढ्दै जान्छ क्रेडिट स्कोर, जसलाई चाहिँ सिन्यङ छम्सु भनेर भनिन्छ कोरियनमा। त्यो चाहिँ बढ्दै गए, जति राम्रो बढ्दै गयो त्यही अनुसारले ब्याज कम पर्दै जाने हो। त्यही भएर नयाँ आउनेहरूको चाहिँ त्यस्तो केही हुँदैन, त्यो भएको कारणले 15% पर्ने हो कि। तर कोही कोही E7 बनाइसक्नु भएको अथवा E9मै एउटा कार्यकाल सकेर अर्को कार्यकालमा आउनु भएकोहरूको चाहिँ केसमा 15% आउने केसहरू पनि हुन्छ। किन भन्दाखेरि चाहिँ राम्रोसँग सुन्नुहोला, एउटा चाहिँ सिमलाई चाहिँ हजुरहरूले चेन्ज गरेको गरे गर्नुभयो भने, सिमको पैसा तिर्नलाई ढिला गर्नुभयो, वास्ता गर्नु भएन भने त्यो केसमा पनि हजुरको क्रेडिट स्कोर चाहिँ लो हुँदै जान्छ, पोइन्ट घट्दै जान्छ। त्यो कारणले हजुरको ब्याज बढी आउने भयो। अर्को भनेको यदि पहिला लोन लिनुभएको थियो, लोन लिएर किस्तालाई चाहिँ टाइम टु टाइम तिर्नु भएन भने त्यस्तो केसमा पनि हजुरको यन्छे खिरोक देखिन्छ। अब नर्मल्ली मान्छेहरूले चाहिँ यो महिना नतिरेर के भएर अर्को महिनामा तिर्छु अथवा यो पालि अलिकति तिरेर अर्कोचोटि अलि बढी तिर्छु भन्ने हुन्छ। तर प्रत्येकचोटिको किस्तामा तपाईँको ड्यु डिले भएको पैसा चाहिँ हजुरको रेकर्डमा बसिरहन्छ र मानौ हजुरको चाहिँ 20-25 दिनभन्दा बढी चाहिँ अब हाम्रै ब्याङ्कको लोन तिर्नलाई पनि ढिला भएको छ भने चाहिँ अर्कोचोटि लोन निकाल्न गाह्रो हुन्छ। त्यसको कारण भनेको चाहिँ क्रेडिट स्कोर लो हुन्छ। अर्को तेस्रो नम्बरमा भनेको चाहिँ क्रेडिट कार्ड। क्रेडिट कार्ड भनेको चाहिँ तपाईँले पैसा नभइकन पहिला चलाउने, पछि स्यालेरी आएपछि पैसा तिर्ने खाले कार्ड हुन्छ कोरियामा। अब विभिन्न ब्याङ्कहरूले प्रोभाइड गरिरहनु भएको छ। मेन चाहिँ सामसङ कार्ड हाना ब्याङ्कले पनि दिन्छन्, त्यसपछि सिनान ब्याङ्क अनि अर्को चाहिँ नोङ्यमले पनि दिन्छन् है। अब उहाँहरूको कार्ड युज गरेर हजुरहरूले पैसा तिर्न चाहिँ ढिलाइ गर्नुभयो, किन तिर्ने ढिलाइ गर्नुभयो, अथवा क्रेडिट कार्डबाट चाहिँ हजुरहरूले चाहिँ क्यास पनि निकाल्न मिल्छ है। क्यास पनि निकालेर क्यास चाहिँ बेला बेलामा निकाले निकाले गर्नुभयो भने पनि त्यस्तो अवस्थामा पनि हजुरको क्रेडिट स्कोर लो हुन्छ र ब्याजदर बढी आउँछ है। अर्को कुरा तपाईँको खङ्गाङ फोम पनि हजुरले कम्पनी छोडेको बेला 3-4 महिना, अब त्यो बेला चाहिँ खङ्गाङ फोम नतिरेको रेकर्ड देखिन्छ, त्यो भनेको पनि यन्छे हो है। कोरियामा चाहिँ केही कुरा तपाईँले जुन दिन तिर्न पनि त्यो दिन तिर्नु भएन भने चाहिँ यन्छे ड्यु डिले भएको रेकर्ड चाहिँ बसिरहन्छ सधैँलाई र त्यो रेकर्ड बसिरहेपछि चाहिँ हजुरको एक दिन एउटा एक महिनामा 2 दिन, अर्को महिनामा 4 दिन 5 दिन गर्दै गर्दा त्यो चाहिँ जोडिँदै जाने हो होइन। त्यही भएर चाहिँ आफ्नो ब्याङ्किङ कारोबार राम्रो गराउनलाई लोन लिँदा ब्याजदर घटाउनको लागि चाहिँ नयाँ आउनु भएको छ भने चाहिँ यति कुरामा धेरै ध्यान दिनुहोस्। यति कुरामा मात्र ध्यान दिनुभयो भने पनि कोरियामा आएको 2 वर्षपछि चाहिँ हजुरको ब्याजदर घट्दै आइरहेको हुन्छ, कसैको 14, कसैको 13, कसैको 12 आइरहेको हुन्छ। अब एकदमै अत्याधिक मात्रामा कमाउने, ब्याज धेरै, ट्याक्स धेरै तिर्नेहरूको चाहिँ अब एक वर्षमा पनि 13% आएको केसहरू छ। अब लोन भनेको अब मसँग लिए पनि अरू जुन हाम्रो नेपाली प्रतिनिधि हुनुहुन्छ, नेपाली कामदार हुनुहुन्छ, उहाँसँग लिए पनि ब्याजदर आउने एउटै हो छम्बुक ब्याङ्कको चाहिँ। त्यो चाहिँ कसैले राखिदिने होइन। फेरि पनि भने त्यो ब्याजदर तपाईँलाई यदि कुनै कामदारले चाहिँ तपाईँको ब्याजदर म यतिमा राखिदिएर काम गर्छु भन्नुभयो भने चाहिँ त्यो चाहिँ उहाँले फ्रड गर्नुभयो हो, अथवा अब के उहाँले चाहिँ ब्याजदर हेर्नलाई चाहिँ तपाईँको आफ्नो पर्सनल इन्फर्मेसन सबै चाहिन्छ, जसमा आइडी कार्ड, ब्याङ्क अकाउन्ट, त्यसपछि कम्पनीको साहब बनो यताउता धेरै कुराहरू चाहिन्छ है। अब त्यो बाहेक नै केही नदिकन तपाईँलाई चाहिँ यति उतिमा कसैले ब्याजदर मिलाइन्छु अथवा यति पैसा दिनुहोस् तपाईँले, मलाई तपाईँलाई सस्तो ब्याजदरमा मिलाइन्छु भन्ने त्यस्तो केसहरू छ भने चाहिँ तपाईँले अब हाम्रो ब्याङ्कको कर्मचारीहरूलाई पनि कम्प्लेन गर्न सक्नुहुन्छ अथवा मलाई फोन गर्न पनि सक्नुहुन्छ। अथवा त्यस्तो केस छ भने चाहिँ त्यो चाहिँ एकदमै फ्रड हो है। अब आजभोलि चाहिँ कोरियामा एकदमै फ्रडको केसहरू धेरै भइरहेछ। कसैले अब 5%मा लोन मिल्छ भनेर पनि भन्नुहुँदो रहेछ। अब त्यो चाहिँ मिल्दैन, त्यो चाहिँ 100% मिल्दैन। अहिले तपाईँको E9 visa, E7 visa छ भने चाहिँ हजुरको सिन्याङ थेचुल भनेको तपाईँले के गरी क्रेडिट लोन लिँदै हुनुहुन्छ भने चाहिँ 5%मा लोन आउँदैन। त्यसको लोन तपाईँको क्रेडिट स्कोरको आधारमा 10 देखि 15%को बिचमा चाहिँ पर्सेन्टेज आउँछ है त। अब धेरैजनाले मलाई फोन गरेर सोध्नु भएको भएर यो कुरा मैले भिडियो बनाएर राखिदिएको छु, हजुरहरूले हेर्नुहोला। अब कतिले चाहिँ फेरि E7 बनाएको मान्छेलाई चाहिँ ब्याजदर कम आउँछ हो भनेर भन्नुहुन्छ। E7 बनाएको केसमा पनि सेम त्यही नै हो। E7 बनाउनलाई हजुरको 4 वर्ष पुरा बस्नु पर्यो कोरियामा। यदि तपाईँको ब्याङ्किङ कारोबार सबै राम्रो छ, अहिले मैले भनेका कुराहरू सबै राम्रो छ भने चाहिँ हजुरको 11, 12, 13 आउन सक्छ होइन। तर कसैले चाहिँ तपाईँलाई E7 बनाएकै भरमा चाहिँ हजुरलाई पैसा चाहिँ एकदम सस्तो ब्याजमा मिलाइदिन्छु भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ हजुरले सोच्नुपर्ने हुन्छ है त। त्यो चाहिँ हजुरले ख्याल गर्नुपर्ने हुन्छ, त्यो मान्छे को हो, कस्तो मान्छे हो भनेर चाहिँ विचार पुऱ्याउनु होला है त। किन भन्दा सिनङ थेचुर अथवा तपाईँको यो क्रेडिट लोन जुन अहिले हामीले जम्बुक ब्याङ्कबाट अथवा अरू ब्याङ्कबाट यदि हजुरले लिनुभयो भने, मेन त अहिले छम्बुक ब्याङ्कमा बाहेक छैन, जेबी ब्याङ्कमा भन्दा छैन क्रेडिट लोनको विदेशीलाई दिने। यदि पछि फाइनेन्स पनि छ कोरियामा लोन दिनलाई, अब फाइनेन्सको पनि हजुरहरूले राम्रोसँग बुझ्नुहोला, ब्याजदर के हो, कति हो, इयरली हो कि मन्थली हो। अब धेरैजनाले चाहिँ मन्थली ब्याजदरको कुरा गरेर लास्टमा इयरली ब्याजदरमा किस्ता लिस्ट पठाउँदाखेरि चाहिँ नमिलेको केसहरू आएर फोन गर्नुहुन्छ। त्यो केसमा चाहिँ हजुरहरूले बुझ्दाखेरि चाहिँ राम्रोसँग लोन लिँदा चाहिँ एकदम ख्याल गर्नुहोला। यति कस्तो कुरा छ भन्दा डकुमेन्ट पठाइदिएर लोन आइहाल्छ नि भनेर हेलचेक्राइ गर्ने मान्छे धेरै हुन्छ, तर आफ्नो डकुमेन्ट चाहिँ कुन मान्छेसँग छ, कस्तो मान्छेले युज गरिरहेछ, त्यो चाहिँ एकदमै धेरै ख्याल गर्नुपर्छ है कोरियामा चाहिँ। किन भन्दा तपाईँको एउटा पर्सनल डकुमेन्ट चाहिँ कोरियामा एकदमै सेक्योर गर्नुपर्छ है। त्यही भएर राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्। मलाई धेरैजनाले ब्याजको बारेमा कल गर्नुभएकोबाट मैले सबैको लागि भनेर यो एउटा भिडियो बनाइदिएको है त। राम्रोसँग बस्नुहोला। केही पऱ्यो भने मेरो फेसबुक निराजन ढकाल अथवा हाम्रो ब्याङ्क छम्बुक ब्याङ्कमा अथवा मेरो नम्बरमा यहाँ तपाईँहरूले टिकटकमा अथवा फेसबुकमा पनि पाउन सक्नुहुन्छ। मेरो नम्बरमा कल गरेर अरू थप जानकारीहरू लिन सक्नुहुन्छ है त। राम्रोसँग बस्नुहोस्, ख्याल गर्नुहोस्। फेरि फेरि भेट्दै गरौँला।